नमस्कार, यो बुद्ध वचन वाचन कार्यक्रम हो। म कार्यक्रम वाचक चौगा डिबी गुरुङ यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। वास्तवमा म बुद्ध धर्मको अध्यात्म खेन्पो लामा उपासक केही पनि होइन, बुद्ध धर्मको विद्यार्थी मात्र हुँ। अध्ययनको क्रममा आफूले जाने बुझेको कुराहरू सबैलाई बाँड्न मात्र खोजेको हुँ। आजको तेस्रो श्रृङ्खलामा शाक्य सङ्घमा सङ्कटकालको घोषणा किन र कसरी भयो भन्ने बारेमा संक्षिप्त वाचन गरिनेछ। बोधि मित्रहरूलाई कार्यक्रम चित्त बुझ्दो भएमा आफन्तहरूलाई पनि सेयर गर्नुहोला। आजको तेस्रो श्रृङ्खला शाक्य सङ्घमा सङ्कटकालको घोषणा भएको मूल विषयबाट उठान गरिनेछ। यो बुद्ध वचन वाचन कार्यक्रम हो। ग्रीष्म ऋतुको प्रचण्ड गर्मी थियो। रोपाइँको समय भएकोले रोहिणी नदीको पानीको बाँडफाँडको सवालमा शाक्य र कोलीहरूबीच मतभेद भयो। दुवै पक्षमा हातापात भएर कयौं किसानहरू घायल भए। यस विवादलाई सुल्झाउनका लागि सेनापतिले विशेष अधिवेशन बोलायो र कोलिया विरुद्ध युद्ध गर्ने प्रस्ताव गर्यो। यदि कसैलाई प्रस्तावमा विरोध भए आफ्नो मन्तव्य दिन सक्दछ, सेनापतिले भन्यो। म यो प्रस्तावको विरोध गर्दछु, सिद्धार्थले भन्यो। किन के कारणमा विरोध? सेनापतिले कट्केर सोध्यो। किनभने कोलीहरूसँग युद्ध गरेर एकपटक समाधान खोज्न सकिन्छ, तर त्यसबाट सधैँको लागि वैरभाव समाप्त हुँदैन। आजको कमजोर कोलीहरू भोलि बलवान हुन सक्दछ। आपसमा द्वन्द्व भएपछि जनधनको क्षति हुन्छ, रगतको खोलो बग्दछ। यस्तो अवस्थाबाट समृद्ध कपिलवस्तुको पतन हुने निश्चित छ। त्यसैले युद्ध आरम्भ गर्नुभन्दा पहिले एकपटक कोलीहरूसँग शान्ति सम्झौताको प्रस्ताव गर्न उपयुक्त हुन्छ, सिद्धार्थको सुझाव थियो। राजकुमार सिद्धार्थको सुझाव अनुसार कोलीहरूसँग युद्ध वा शान्ति सम्झौता कुन चाहिँ प्रस्ताव उपयुक्त हुन्छ भनी शाक्य सङ्घमा मतदान भयो। मतदान हुँदा युद्धको पक्षमा बहुमत देखियो। सेनापतिको प्रस्तावको विरुद्धमा कसैले पनि मतदान गर्ने साहस गरेन। भोलिपल्ट फेरि सङ्घको अधिवेशन बस्यो। कोलीहरू विरुद्ध युद्ध गर्नका लागि 20 वर्षदेखि 50 वर्षसम्मका शाक्य पुरुषहरू र शाक्य समर्थक मित्र शक्तिहरूलाई अनिवार्य सैनिक सेवामा सामेल हुनका लागि सङ्घमा मतदान गर्न सेनापतिले प्रस्ताव गर्यो। सिद्धार्थले फेरि पनि प्रस्तावको विरोध गर्दै विपक्षमा मतदान गर्न अपिल गर्यो। राजकुमार सिद्धार्थले थप तर्क दिँदै भन्यो, म यो अनिवार्य सैनिक सेवाको फेरि पनि विरोध गर्दछु, किनभने यो प्रस्ताव शाक्यहरूको दीर्घकालीन हितमा छैन। त्यसैले म यो सेवामा सहभागी हुँदैन। दीक्षान्तको समयमा मैले लिएको शपथको पनि पूर्ण स्मरण छ। त्यो शपथ शाक्यहरूको हित, सामाजिक समृद्धि र कपिलवस्तु राज्यको सुरक्षाको सवालमा थियो, कसैको विरुद्धमा युद्धको लागि थिएन। युद्ध अन्तिम विकल्प हो। युद्ध भएपछि पूर्ण रूपमा विभाजन हुन्छ, रक्तपात हुन्छ, जनधनको ठुलो क्षति हुन्छ। युद्धमा वीरगति प्राप्त गरेका सैनिकहरूको आश्रित परिवारहरूका लागि भरण पोषण गर्ने राज्यको जिम्मा हुन्छ। त्यसैले त्योभन्दा पहिले अन्य मार्गहरूको पनि उपयोग गर्न अनिवार्य देखिन्छ। अर्को कुरो, यो विकराल अवस्था कोसल नरेशको जानकारीमा पुगेपछि शाक्य सङ्घको स्वतन्त्रता र सङ्घीय अधिकारमा थप कटौती पनि हुन सक्ने चेतावनी दियो। हिजोसम्म उनको पक्षमा मत दिएका समर्थकहरूले पनि सेनापतिको विरुद्ध मतदान गर्दा हुन सक्ने भयावह परिस्थितिको कारण मौन समर्थन दिए। परिणाम राजकुमार सिद्धार्थ गौतम अल्पमतमा परे। सिद्धार्थले सङ्घको नियम दीक्षान्तको शपथ र अधिवेशनको बहुमतको अवहेलना गर्यो। त्यसैले उनलाई पाँचवटा विकल्पहरूमध्ये एउटा बाटो रोज्न चेतावनी दिन्छु, सेनापतिले ठाडो आदेश दियो। 1. अनिवार्य सैनिक सेवामा सहभागी। 2. फाँसीको सजाय। 3. देश त्याग। 4. परिवारलाई सामाजिक बहिष्कार। 5. सम्पत्तिको सर्वस्व हरण। राजकुमार सिद्धार्थले शाक्य सङ्घको नियम विपरीत आचरण गरेको हुनाले उनको विरुद्ध यो पाँचवटा बुँदामा पक्ष र विपक्षमा मतदान गर्न सङ्घलाई अनुरोध गर्यो। सङ्घले बहुमत दियो। अब राजकुमार सिद्धार्थ गौतमको लागि एउटा विकल्प रोज्नु बाहेक अरू मार्ग बाँकी थिएन। राजकुमार सिद्धार्थले सङ्घलाई सम्बोधन गर्दै भन्यो, हे शाक्य सङ्घका प्रमुख सेनापतिज्यू, मान्यजनहरू, गुरुवरहरू र सभासदहरू, शाक्य सङ्घले सर्वसम्मतबाट पारित गरेका प्रस्तावमा मेरो कुनै शङ्का छैन। विकल्प नम्बर 1बाट उत्पन्न भएको समस्याको मूल जड म हो। मेरो कारणबाट परिवारलाई कुनै हानि नोक्सानी र अपमान भएको सहन गर्न सक्दैन। त्यसैले विकल्प नम्बर 2 र 3 मा मतदान होस्, राजकुमारले पुनः अनुरोध गर्यो। राजकुमार सिद्धार्थको अनुरोध अनुसार विकल्प नम्बर 2 र 3 मा मतदान भयो। विकल्प नम्बर 3 मा बहुमत देखिएकोले राजकुमार सिद्धार्थ गौतमले देश त्याग गर्ने अनिवार्य शर्त भयो। हे शाक्य सङ्घ, म लामो समयदेखि यही चिन्तामा थिएँ कि भोगविलासमा आसक्त भएका मानिसले सांसारिक त्याग कसरी गर्ने। तर आज शाक्य सङ्घमा शक्ति सङ्घर्ष र आपसी मतभेदका कारण मेरो चेतना खुल्यो। अब मेरो सही मार्ग प्रशस्त भएको छ। यस अर्थमा शाक्य सङ्घलाई धन्यवाद दिन चाहन्छु। साथै सङ्घलाई विश्वास दिलाउन चाहन्छु कि विकल्प नम्बर 3 अनुसार एक हप्ताभित्र देश त्याग गर्नेछु। तर मैले कपिलवस्तु राज्यको सिमाना पार नगरेसम्म कोलियाहरू विरुद्ध युद्धको घोषणा नहोस्, किनभने मेरो मतको कारणले शाक्य सङ्घलाई कुनै बाधा नहोस्, राजकुमार सिद्धार्थले तर्क प्रस्तुत गर्दै अनुरोध गर्यो। राजकुमार सिद्धार्थ गौतमको तर्क सर्वमान्य छ, सेनापतिले भन्यो र शाक्य सङ्घले पनि त्यही अनुसार अनुमोदन गर्यो। यसरी कपिलवस्तु राज्यको शाक्य सङ्घमा अहंकारी राजनीतिक तनाव, व्यक्तिगत स्वार्थ, शक्तिको दुरुपयोग र अज्ञानताका कारण विशेष अधिवेशन दुखद मोडमा समाप्त भयो। राजकुमार सिद्धार्थको यस प्रकारको अप्रत्याशित निर्णयबाट राजा शुद्धोधन, यशोधरा, परिवारजन, कुलगुरु, उनका सहयोगीहरू र कपिलवस्तुवासीहरू अत्यन्तै दुखी भए। तर यस घटनाबाट देवदत्त र उनका मतियारहरू भने सर्वशक्तिमान भएर उदाए। अब कुमार देवदत्त बाहेक शाक्य कुलमा युवराज हुने अरू उम्मेद्वार थिएन। राजकुमार सिद्धार्थ गौतमलाई नियोजित ढङ्गबाट देश त्याग गर्न बाध्य बनाउने षड्यन्त्रमा सफल भएकोमा उनका मतियारहरूले भोज भत्यार खाई खुसियाली मनाए। राजकुमार सिद्धार्थ गौतमले देश त्याग गर्ने सवालमा प्रव्रज्या ग्रहण गर्ने बाहेक अरू कुनै विकल्प बाँकी थिएन। त्यसैले मातापिता, कुलगुरु, यशोधरा सबैलाई सन्तावना दिए। प्रिय यशोधरा, प्रिय यशोधराले केही अप्ठ्यारो पार्ने हो कि भन्ने मनमा शङ्का थियो। तर उल्टै राहुलको पालन पोषणमा तपाईँले कति पनि चिन्ता लिनु पर्दैन। तपाईँको मूल उद्देश्य नै बुद्धत्व प्राप्त गर्नु हो। बुद्धत्व प्राप्त गरेपछि सत्यको अमृत वचन सुनाउन वापस आउने वचन दिनुहोस्, यशोधराले मन दह्रो गरी भने। हे यसो, तिम्रो वचन पुरा हुनेछ।
यो संसारमा मानिस मरेपछि उनको सम्पत्तिको उत्तराधिकारी हुने धेरै हुन्छन्, तर पुण्यको उत्तराधिकारी पाउन अत्यन्तै कठिन छ। म त्यसैको खोजीमा जाँदैछु, सिद्धार्थले भने र बिदा भए। यसरी शाक्य सङ्घ र परिवारजनको उपस्थितिमा अषाढ पूर्णिमाको दिन 29 वर्षको उमेरमा कपिलवस्तुमा अवस्थित ऋषि भारद्वाजको आश्रममा राजकुमार सिद्धार्थले स्वेच्छाले महाप्रव्रज्याबाट भिक्षुत्व ग्रहण गर्यो। यो समाचार आसपासका राज्यहरूमा जङ्गलको आगो झैँ रातौँ रात फैलियो। सिद्धार्थ गौतमले महाप्रव्रज्या लिनुको कारणमा फरक फरक मतहरू पनि छन्। त्यसमध्ये केही मतहरू भन्छन् कि दीन दुखी, अशक्त, रोगी, वृद्ध र मुर्दा देखेर वैराग्य उत्पन्न भयो। त्यसैका कारण रातको समयमा राहुललाई एक नजर हेरी सन्यास लिएका हुन् पनि भन्दछन्। वैराग्यको सवालमा त्यो पनि महत्त्वपूर्ण कारण थियो। त्यसैको जगमा उभिएर शाक्य सङ्घमा छलफल हुँदा यो परिणाम देखिएको हो, किनभने वैराग्यको बीज उनको मनमा छँदै थियो, तर घटनाले बीजबाट अङ्कुरमा परिवर्तन हुने सुनौलो अवसर दियो, जुन कुरा शाक्य सङ्घको इतिहासले घटनाक्रमको बलियो साक्ष्य दिएको छ। प्रव्रज्याको मूल कारणमा देश त्याग गर्ने बाध्यात्मक अवस्थाले शान्तिको खोजीलाई तर्कसङ्गत र अर्थपूर्ण हुने गरी बलियो आधार दिन्छ। अध्यात्मवादले ऐतिहासिक घटनाक्रमलाई ओझेलमा पार्न खोजेको छ, तर यो सत्य होइन, किनभने सिद्धार्थ गौतमको जीवनलाई अध्यात्मवादभन्दा व्यवहारिक जीवनमा अनुभाव गरेर हेर्न र बुझ्न आवश्यक देखिन्छ। सिद्धार्थले 8 वर्षसम्म राजकुमारको पदभार निभाएका थिए। यस दौरान कपिलवस्तुको सिमानाभित्र रहेका प्रत्येक नगर र बस्तीको सामाजिक, राजनीतिक, आर्थिक र भौगोलिक अवस्थाको पूर्ण रूपमा जानकारी लिएका थिए। यस दौरान उनले कुनै दीन दुखी, अशक्त, रोगी, वृद्ध र मुर्दा नदेखेकै हुन् त? यसबारेमा कुनै जानकारी नभएकै हो त? कसैले मान्ने वा नमान्ने कुरो अलग हो, तर यसमा कुनै बलियो तर्क छैन। मानव योनिमा जन्म लिएका श्वेतकेतु बोधिसत्वलाई आफ्नो जन्मको उद्देश्यको बारेमा पूर्ण जानकारी थियो, तर सामाजिक मूल्य र मान्यताको आधारमा हुन सक्ने घटनाक्रमहरूलाई साक्षी दिनुबाहेक अन्य विकल्प थिएन। त्यसैले शाक्यकुलमा चक्रवर्ती राजा भएर एक पुस्ता शासन गर्नुभन्दा बुद्धत्व प्राप्त गरेर सम्पूर्ण मानव जातिको कल्याण गर्न परम आवश्यक ठानेर महाप्रव्रज्या लिनुभयो। यसरी सिद्धार्थ गौतमले महाप्रव्रज्या लिएपछि पहेँलो कपडामा खाली खुट्टा आश्रमबाट प्रस्थान गर्न थाले। उपस्थित जनसमुदायलाई आँसुधारा बगाउँदै सिद्धार्थको जय जयकार गरे। सारथी छन्नाले उनका प्रिय घोडा कन्थकलाई तयार गरे। छन्नाको आग्रहमा कन्थकमा सवार भएर अनोमा नदीतिर प्रस्थान गरे। कपिलवस्तुको अन्तिम सिमाना अनोमा नदीको किनारमा पुगेपछि कन्थकलाई लिएर फर्कन छन्नालाई अनुरोध गरे। छन्नाले नाना प्रकारका विलाप गरेर आँसुधारा बगाउँदै भने, यो विधिको विडम्बना पनि कस्तो! ऐश्वर्यको नाममा दरिद्रता, समृद्धिको नाममा भिक्षाटन, राजमहलको नाममा वनवास, यो वैराग्य भन्ने जीवन पनि कस्तो अचम्मको। छन्नाले मनको भाव पोख्दै थिए। सिद्धार्थले केही नबोली उनको काँधमा एक दुई पटक थपथपाए। मातृभूमिको माटोलाई एकपटक ढोक गरेर अनोमा नदी पार गरी कपिलवस्तुको अन्तिम सिमाना पार गरे। यहीँबाट सिद्धार्थ गौतमको सत्यको यात्रा आरम्भ हुन्छ। आजको तेस्रो श्रृङ्खला यहीँ समाप्त हुन्छ। चौथो श्रृङ्खलामा बुद्धत्वको खोजी कसरी भयो, कहाँ कहाँ गएर भयो, भन्ने विषयमा लिएर फेरि भेटघाट हुने नै छ। तबसम्मलाई बिदा दिनुहोस्। बुद्धम शरणम गच्छामि।